टिम 69 समथार र लगत्तै भ्याटरन म्याच हुनेछ यस खेल पश्चात। हजुरहरू तयार भएर बसिदिनुहोस्। Kalimpong veteran versus Sittong veteran, Sittong 1 veteran, sorry.
Sittong 1।
र खेलको नियमहरू प्रायः जस्तो हामीले
क्लियरै आउँदैछ?
क्लियरै आउँदैछ।
बताइसकेका छौँ
हजुर।
आउँदैछ क्लियरै।
र जति पनि खेलका नियमहरू मुख्य निर्णायकले सम्झाउनु हुन अनुरोध गरिन्छ।
नमस्ते, फेरि पनि स्वागत छ तपाईँलाई हाल खबर पन्बु च्यानलमा। अब भने तपाईँहरूको समक्षमा एमओए भर्सेस टिम 69 को गेम हुन गइरहेको छ। तपाईँले देखिरहनु भएको छ डिप ब्लू जर्सीमा जो तपाईँले देखिरहनु भएको छ उहाँहरू एमओए सुरुकबाट हुनुहुन्छ अनि इल्युमिनेटिङ ग्रिनमा जो चाहिँ देखिरहनु भएको छ उहाँहरू टिम 69 समथारबाट रहेको छ। तपाईँहरूलाई अघिको गेमको जानकारी गराउन चाहन्छु। अघिको गेम तपाईँको पन्बु 6 भर्सेस यङ टच रहेको थियो अनि पहिलो गेम यङ टचले एक गोल लाएर पन्बु 6लाई जितेको छ अनि फर्स्ट गेम यङ टचको रहेको छ अनि यो तपाईँको आजको दिनको सेकेन्ड गेम रहेको छ। सो तपाईँहरू हामीसँग जुडिरहनु भएको छ, सक्दो तपाईँहरूले सेयर गरिदिनु होस्।
र प्लेयर्स नेम Premdorji Sherpa, Anish Chhetri, Manoj Lepcha, Pratik Chhetri, Yunek Rai, Penso Lepcha. अनि एमओए याङको नर्दिक लेप्चा, सुसोङ लेप्चा, नर्गेन लेप्चा, टिकाराम भुजेल, सुनोङ लेप्चा एन्ड सङबम लेप्चा। उनीहरूको साथमा कुनै पनि सब्स्टिट्युट छैनन्, जोगिएर खेल्नुहोस्। अनि टिम 69
हामीसँग 9 जना जोडिसक्नु भएको छ। तपाईँहरू जो जतिजना हामीसँग जोडिसक्नु भएको छ तपाईँहरूले हाम्रो लाइभलाई सक्दो सेयर गरिदिनु होस्।
सब्स्टिट्युटमा र टस भइसकिसकेको छ, खेल आरम्भ हुन केही क्षण बाँकी छ, प्रतीक्षा साँच्नुहोस्।
आजको यो गेम तपाईँहरूको कवि ग्राउन्ड समथारमा भइरहेको छ। सायद अघि मैले देउराली गाउँ ग्राउन्ड भनी पठाएँ होला, कवि ग्राउन्ड समथारमा भइरहेको छ। जो जतिजना हामीसँग अहिले जोडिसक्नु भएको छ सक्दो सेयर गरिदिनु होस्। गेम सेकेन्ड गेम, आजको दिनको सेकेन्ड गेम भर्खरै सुरु हुन गइरहेको छ, सुरु भएको छैन। तपाईँहरूले सक्दो सेयर गर्न सक्नुहुनेछ। साथै हाम्रो भिडियो क्वालिटी अनि भोइस कस्तो आउँदैछ तपाईँहरूले कमेन्टद्वारा हामीलाई बताउन सक्नुहुनेछ। सो तपाईँलाई फेरि पनि भन्न चाहन्छु, आजको गेम एमओए सुरुक भर्सेस टिम 69 को भइरहेको छ। तपाईँहरूले देखिरहनु भएको छ ग्रिन कलरको जर्सीमा जो जतिजनाहरू हुनुहुन्छ उहाँहरू टिम 69 बाट हुनुहुन्छ भने ब्लू कलरको जर्सीमा एमओए सुरुकबाट रहेको छ। हामीसँग 20 जना जोडिसक्नु भएको छ। स्वागत छ तपाईँहरूलाई हाल खबर पन्बु च्यानलमा फेरि पनि। भिडियो क्वालिटी र भोइस कस्तो आइरहेको छ तपाईँले कमेन्टद्वारा हामीलाई बताउन सक्नुहुनेछ।
महेन्द्र भुजेलले भन्नुभएको रहेछ हाई भनेर, हाई। अनि तपाईलाई पनि स्वागत छ हाल खबर पन्बु च्यानलमा। हामीसँग जोडिदिनु भएकोमा तपाईलाई धेरै धेरै धन्यवाद। कहाँ भएको हौ म्याच भन्नुभएको रहेछ। म्याच तपाईँको कवि ग्राउन्डमा भइरहेको छ समथारमा। यो तपाईँको आजको दिनको सेकेन्ड म्याच हो। लिजो लियोन्स रोङले भन्नुभएको छ हाई सिस भनेर, मर्निङ दिदीलाई भन्न चाहन्छु। तपाईँलाई पनि स्वागत छ हालखबर पन्बुमा। दिदी घरबाट हेरिरहनु भएको रहेछ, तपाईँहरू आएर ग्राउन्डमा पनि हेर्न सक्नुहुनेछ।
र प्राप्त खबर अनुसार
मोस्ट welcome.
बल टिप्ने नानीहरूलाई हाम्रो मेन मेन्टर एरेन्जर भनौँ राजेन लेप्चा जहाँ पनि हुनुहुन्छ खटाइदिनु हुन अनुरोध गर्दछु।
डुपछिरिङ लेप्चा खामरिमो तपाईँलाई पनि स्वागत छ हालखबर पन्बु च्यानलमा। तपाईँहरूलाई भन्नुपर्दाखेरि गेम स्टार्ट भएको त्यति टाइम भएको छैन र स्कोर अहिलेसम्म 0 भर्सेस 0 मा नै चलिरहेको छ। लिजो लियोन्स रोङले भन्नुभएको रहेछ म पनि जाति नै हौ चेयरअप गर्नु भने। ओ म पनि जान्थेँ नि हौ चेयरअप गर्नु भन्नुभएको रहेछ। आउनु भएको भए हुन्थ्यो नि दिदी चेयरअप गर्नुको लागि। धेरैवटा टिमहरू छ, तपाईँको चोइस अनुसार चेयरअप गर्न सक्नुहुन्थ्यो। केही छैन, टाइम छ अझै। तपाईँले 1 तारिकसम्ममा कुनै पनि दिनमा आएर यो म्याचलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ पर्सनली प्रेजेन्ट भएर। राम्रो हुँदैछ।
राजेन, राजेन, हिजोको सेतो बल हेर्नु, बाहिर लिन आएको।
ए एकदमै राम्रो सर्ट थियो, किपर उत्तिकै दामी।
यो बल अलिक राम्रो छ।
तपाईँहरूले हामीलाई भिडियो क्वालिटी अनि साउन्ड कस्तो आउँदछ त्यो भनिदिनुहोस् न। Liza Leons Rong, so nice, thank you for response भन्नुभएको रहेछ। सो नाइस the morning. एकदमै मिस भइरहेको छ आज ल्याउने दिदी ग्राउन्डमा। सो हामीसँग जो जतिजना जोडिसक्नु भएको छ हाम्रो लाइभलाई सक्दो सेयर गरिदिनुहोस्। डुपछिरिङ लेप्चाले कति टाइम भयो अहिलेसम्म भन्नुभएको रहेछ। अहिलेसम्म तपाईँको गेम हेर्दाखेरि 5 मिनट्सहरू जस्तो भयो यो गेम स्टार्ट भएको र स्कोर भन्नु पर्दाखेरि अहिलेसम्म 0 भर्सेस 0 मै चलिरहेको छ। कुनै पनि टिमले स्कोर हाल्न अथवा गोल हाल्न सफल बनेको छैन। सो यो म्याच तपाईँहरूको कवि ग्राउन्ड समथारमा भइरहेको छ। सो जतिजनाहरू यो टुर्नामेन्टमा भाग लिन चाहनुहुन्छ तपाईँहरू आएर एनरोल गर्न सक्नुहुनेछ। स्टिल टाइम छ भोलिसम्ममा।
एन्ट्री फी तपाईहरुलाई भन्नु पर्दाखेरि भेटरन्स अनि सिनियर बोइजको 2000 रुपियाँ रहेको छ भने गर्ल्सको लागि 1000 रुपिज रहेको छ।
एउटा सेतो चाहिँ ल्याएको दिइहाल्नु।
एकदमै राम्रो सट पोस्टबाट बाहिर। दुवै टिमको गेम्स एकदमै इन्ट्रेस्टिङ देखिरहेका छौँ। फेरि पनि बाहिर। सो तपाईँलाई अहिलेसम्मको स्कोर भन्नु पर्दाखेरि भर्खरै मात्रमा टिम 69 ले एक गोल हाल्न सफल बनेको छ। सो अहिलेसम्मको स्कोर भन्नु पर्दाखेरि 1 versus 0 चलिरहेको छ।
र टिम 69 को
टिम 69 को एक गोल रहेको छ भने एमओए सुरुकको स्टिल शून्यमै रहेको छ।
बढ़ोत्तरी भएको छ लगातार प्रयासमा।
यान भुजेल कुन कुन हो दी भन्नुभएको रहेछ। टिम भन्दाखेरि तपाईँलाई एमओए सुरुकको साथै
ब्युटिफुल सट, अझै पनि याङले
टिम 69 समथारबाट रहेको छ।
प्रयास गर्दैछन्,
तपाईँहरूले देखिरहनु भएको छ ब्लू कलरको जर्सीमा जो हुनुहुन्छ उहाँहरू एमओए सुरुकबाट छ अनि ग्रिन कलरको जर्सीमा जो देखिरहनु भएको छ उहाँहरू टिम 69 समथारबाट रहेको छ।
लगातार सट भइरहेको छ र 0-0 गोलले अगाडि छ टिम 69। र एडभान्समा किपरले गोल पोस्ट छोड्ला जस्तो भइसकिसकेको छ यहाँ।
ओहो, एक गोल भए पश्चात माहौल एकदमै तातिएको छ। दुवै टिम एकदमै राम्रो। फेरि पनि टिम 69 द्वारा एक गोल।
2 गोलको बढ़ोत्तरीको साथमा टिम 69 अगाडि छ
सो तपाईँहरूलाई अहिलेसम्मको स्कोर भन्नु पर्दाखेरि टिम 69 को 2 गोल रहेको छ भने एमओए सुरुको स्टिल 0 रहेको छ।
बिफोर हाफ टाइम।
मायल तिक्नेल साङदाङले भन्नुभएको रहेछ वेदर दामी हुँदैछ है भन्नुभएको रहेछ। वेदरले आज एकदमै साथ दिए जस्तो छ प्लेयर्सलाई पनि, साथै हामी हेर्ने मान्छेलाई पनि। वेदर भने एकदमै राम्रो रहेको छ, त्यति गरम पनि छैन, जाडो पनि होइन, ठिक्कको।
रिमा विल्सन फ्यान फोनले भन्नुभएको रहेछ all the best both team भनेर भन्नुभएको रहेछ। Thank you so much तपाईँलाई फर your comment. अनि तपाईँलाई पनि स्वागत छ हाल खबर पन्बु च्यानलमा। एकदमै राम्रो चान्स है। सो गेम स्टार्ट हुनुभएको 15 मिनट नहुँदै टिम 69 द्वारा 2 गोल हाल्न सफल।
तिमीहरू लापरवाही चाहिँ यहाँ चाहिँ नगर्न। त्यो हामीलाई तल गोली मात्रै हेरेर त्यो गोली त मैले राखिदिनु, त्यो चाहिँ नदिनु पर्थ्यो नि। कसले
एमओए को एकदमै राम्रो चान्स। एकदमै राम्रो चान्स थियो एमओए को लागि, उहाँले यो चान्स गुमाउनु भएको छ।
चान्स फेरि पनि एमओए को लागि एकदमै राम्रो चान्स। आउट अफ बक्स, एकदमै राम्रो मौका थियो।
भाइ बोल्दै।
सो तपाईहरुलाई अहिलेसम्मको स्कोर भन्नु पर्दाखेरि 2 versus 0 मै चलिरहेको छ। टिम 69 समथारकोले 2 गोल हाल्न सफल बनेको छ भने एमओए सुरुक स्टिल शून्यमै रहेको छ।
र आजको यो दोस्रो खेल हाम्रो समाज सेन्टर चर्चको बाबु समाजद्वारा खेलाएको यो खेल, यो दोस्रो म्याचमा एमओए भर्सेस टिम 69 बिच रोमाञ्चक भिडन्त भइरहेको छ र दर्शकहरूलाई निवेदन छ, यस गाउँको वरिपरि छरछिमेकी अनि सबैलाई हामी आमन्त्रित गर्दछौँ, यो खेलको मजा लिइदिनुहोस् भनी तपाईँहरूलाई निवेदन गर्दछु। अनि विशेष गरी यो पछि भेटरनका टिमहरूलाई तयारी भएर बसिदिने, कालिम्पोङ दुई टिमका भेटरन टिमका टिमहरू तयारी भएर बसिदिने, किनभने हामी समयलाई पनि ध्यानमा राख्नु पर्ने भएकोले तपाईँलाई अलिकति अगाडि गर्न चाहन्छु। तपाईँहरू तयारी भएर बसिदिने निवेदन गर्दछु। र अहिलेसम्मको खेलको नतिजा हेऱ्यो भने टिम 69 3 गोलले बढ़त दिलाएको छन् र एमओए 0। र आजको हाम्रो मेन रेफ्री अल्फोन्स सोना
सो अहिलेसम्मको स्कोर भन्दाखेरि तपाईहरुलाई टिम 69 ले 3 गोल हाल्न सफल बनेको छ भने एमओए सुरुक स्टिल शून्यमै रहेको छ।
सुनखरी द्वारा यस खेल सञ्चालन भइरहेको छ र अति सुन्दर ढङ्गमा एमओएको अति नै खुबै राम्रो डिफेन्स, यस बललाई डिफेन्स गर्नमा सफल।
एकदमै राम्रो चान्स एमओएले फेरि पनि गुमाएको छ। ए, एकदमै राम्रो shot, still out of box रहेको छ। रोङमित पियाले दामी दामी भन्नुभएको रहेछ। खामरिमो अन्यु, स्वागत छ तपाईँलाई पनि हाल खबर पन्बु च्यानलमा। अनिलले भन्नुभएको रहेछ हामी पनि हेर्दैछौँ है इङ भनेर भन्नुभएको रहेछ। Thank you so much हाम्रो लाइभलाई हेरिदिनु भएकोमा अन्यु। एमओएलाई फेरि पनि एउटा सुनौलो चान्स। तोप्देन लेप्चा साह्रो अल्छी लाग्दो भयो त म्याच भन्नुभएको रहेछ। Thank you so much Topden लेप्चालाई पनि कमेन्टको लागि। तपाईँहरूलाई फेरि पनि भन्न चाहन्छु यो म्याच तपाईँहरूको कवि ग्राउन्ड समथारमा भइरहेको छ। एकदम राम्रो चान्स गुमाउनु भएको छ जर्सी नम्बर 7 ले। कवि ग्राउन्ड समथारमा भइरहेको छ। सो जो जतिजनाहरू यो टुर्नामेन्टमा भाग लिन चाहनुहुन्छ तपाईँहरू आएर भाग लिन सक्नुहुनेछ। भेटरनको छ, सिनियर बोइजको छ अनि गर्ल्सको पनि रहेको छ। एन्ट्री फी भेटरनको अनि सिनियर बोइजको 2000 रुपियाँ रहेको छ। श्याम भुजेलले हेलो सेज भन्नुभएको रहेछ। दादालाई पनि हाई भन्न चाहन्छु। प्रेम राणाले बहिनी यो खेल देउरालीको हो भन्नुभएको रहेछ। देउरालीको होइन, यो कवि ग्राउन्डमा भइरहेको छ। अनि प्लेयर्सहरू अहिले यो आजको सेकेन्ड म्याच हो अनि प्लेयर्सहरू एमओए सुरुकबाट रहेको छ अनि टिम 69 चाहिँ समथारबाट रहेको छ। सो अहिलेसम्मको दुवै टिमको स्कोर भन्नु पर्दाखेरि 3 भर्सेस 0मै चलिरहेको छ। एमओएको अहिलेसम्ममै 0 रहेको छ भने टिम 69ले अहिलेसम्म 3 गोल हाल्न सफल बनेको छ। 3 भर्सेस 0मै चलिरहेको छ।
हुँदैन।
तोप्देन लेप्चा कहिलेसम्म छ the first round भन्नुभएको रहेछ। सायद फर्स्ट राउन्ड भोलि लास्ट होला। हिजो थियो, आज थियो अनि भोलि। होइन, भोलि गर्ल्सहरूको छ भन्नुहुँदैछ। सायद भोलिसम्मै हुन्छ होला first round. Shyam Bhujel next match कुन कुन छ भन्नुभएको रहेछ। नेक्स्ट म्याच तपाईँको भेटरनहरूको रहेको छ। भेटरन सिटोङ र के भन्नुहुँदैछ, हामी तपाईँहरूलाई जानकारी दिनेछौँ। ए के राम्रो, एकदमै राम्रो चान्स फेरि पनि ऐ बाहिर। प्रवीण कुलुङ राईले भन्नुभएको रहेछ कुन कुन टिम हो यो भन्नुभएको रहेछ। यो टिम तपाईँको एमओए सुरुकबाट रहेको छ, डिप ब्लू जर्सीमा अनि ग्रिन जर्सीमा तपाईँको टिम 69 रहेको छ समथारबाट।
र
सो अहिलेको यो गेमको स्कोर भन्नुपर्दाखेरि 3 भर्सेस 0 रहेको छ।
टिम 69
टिम 69 यो म्याचको विनर हुनुहुन्छ।
3 गोलको बढ़तरीको साथमा एमआरलाई विजय प्राप्त गर्दै दोस्रो चरणमा प्रवेश गरिसकेको छ। र अब लगत्तै हामी veteran match Sittong 1 versus Kalimpong veteran र उहाँहरू झरिसक्नु हुँदैछ सिँढीमा।
okay, so भेटरन तपाईँहरूले सुनिहाल्नुभयो, सिटोङ भेटरन भर्सेस कालिम्पोङ भेटरनको रहेको छ। सो तपाईँहरूले सायद यो नेक्स्ट म्याच एकदमै इन्ट्रेस्टिङ हुन गइरहेको छ, तपाईँले देख्न सक्नुहुनेछ। लाजुरोङ सादा खेला एकदम दामी हुँदै रहेछ भन्नुभएको रहेछ। हजुर, एकदमै दामी भइरहेको छ अकु। यो नेक्स्ट म्याच सायद अझै राम्रो हुनेछ भेटरनहरूको।
उता लग्दैन, यो चाहिँ नकुलाई भनेको।
र
अहिलेलाई तपाईँहरूबाट बिदा हुन चाहन्छु। नेक्स्ट म्याच भेटरन्सहरू रहेको छ, तपाईँहरूलाई नेक्स्ट म्याचमा हामी भेट्ने नै छौँ।
आज 26 तारिक 4 महिना 2025।